शुभ दिपावलीको पावन अवसरमा कलाघर सिन्धुलीले देउसी भैलो कार्यक्रम सम्पन्न गरेको छ। सिन्धुलीमाढी बजार आसपासमा खेलिएको अत्यन्तै मौलिक तवरको देउसी भैलो कार्यक्रम काग तिहारदेखि सुरु भई भाइटिकाको भोलिपल्टसम्म खेलिएको थियो। नेपाली मौलिक पहिरन तथा बाजागाजाका साथ खेलिएको देउसी भैलो कार्यक्रममा कलाकारहरूले परम्परागत शैलीको भैलिनी तथा देउसी भाका प्रस्तुत गरेका थिए।
अन्य सांस्कृतिक प्रस्तुतिसँगै घर परिवारका तथा देउसी कार्यक्रममा उपस्थित सम्पूर्णलाई नचाउन रमाउन समेत सफल भएका थिए। खेलिएको देउसी भैलो कार्यक्रमबाट उठेको रकमले कलाघरमा विभिन्न जातजातिका संस्कृति झल्कने पेन्टिङ, क्यानभास चित्रहरू उपलब्ध गराइएको छ। उठेको रकम १,५०,०००मा व्यवस्थापन खर्च कटाएर करिब १ लाख बराबरको १४ जाति विशेष क्यानभास चित्रहरू कलाघरमा हालै मात्र सजाइसकिएको छ। जिल्लामा लक्षित बसोबास गर्ने जातजातिहरूको बायोडाटा सहितको चित्रकला राख्ने तयारी रहेको छ। चित्रकार कमल गुरुङले तयार गर्नुभएको चित्रहरूले साँच्चै नै परम्परागत संस्कृति सयौं पूर्ण नेपालीपन झल्किएको देखिन्छ। कलाघर भित्रका विभिन्न कला अन्तर्गत क्यानभास चित्रहरूमा सिन्धुलीको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक झल्कने चित्रहरू राखिने भएको छ। १०० क्यानभास चित्र राख्ने लक्ष्य राखेको कलाघरले हालसम्म ६०वटा तयार भई ८ ग्यालरीको रूप लिइसकेको छ। सम्भवतः यस ग्यालरी सिन्धुलीकै पहिलो आर्ट ग्यालरी समेत हो।
नेपाली मौलिकताको सम्मान साथै जिल्लाको पहिचानको लागि अर्थपूर्ण प्रतिबिम्बात्मक कलाहरूको घर नै सिन्धुली कलाघर हो।
मनोरञ्जन सँगसँगै नेपाली मौलिकता र सिन्धुली जिल्लाको परिचय दिने पाठशाला हो सिन्धुली कलाघर।
मौलिक संस्कृति प्रवर्धन, संवर्धन तथा सिकाइको केन्द्र हो सिन्धुली कलाघर।
जिल्ला तथा देशमा भइरहेको कलाको सूचना तथा जानकारी गराउने केन्द्र हो सिन्धुली कलाघर।
सम्पूर्ण कलाहरूलाई एउटै ठाउँमा समेट्ने प्रयास गरिएको नमुना सङ्ग्रहालय हो सिन्धुली कलाघर।